प्रशिक्षक तपाईहरुले भेट्नुहुन्न, त्यस्तो व्यक्ति हुनुहुन्छ। आदरणीय साथीहरू, विराटनगर राष्ट्रको राजनीतिक राजधानीको रूपमा बीपी कोइरालाले चिनाउनु भएको र यो त्यही क्षेत्र हो जहाँ हामी अहिले उभिया छौँ, जहाँ बीपी कोइराला पनि लड्नु भएको। त्यो कता कता विराटनगर राष्ट्रको राजनीतिक राजधानीको रूपमा ओझेल भएको हो कि भन्ने तपाईहरुलाई, हामीहरूलाई, हामी सबै बौद्धिक साथीहरूलाई त्यो परेको छ। फेरि एकपटक विराटनगर तपाईहरु जुर्मुराउनुहोस् र विराटनगरलाई राजनीतिक राजधानीको रूपमा हामीहरू फेरि एकचोटि परिणत गरौँ। यो तपाईहरुले गर्नुभयो, कोसिस गर्नुभयो भने हामी त्यसमा हैसेमा हस्ते गर्छौँ र अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। म यो किन भन्दैछु भने बीपीले भन्नुहुन्थ्यो, जननायक बीपी कोइरालाले भन्नुहुन्थ्यो, विराटनगरले जे सोध्छ त्यो पछि काठमाडौँले सोध्छ भनेर भन्नुहुन्थ्यो जननायक बीपी कोइरालाले। अहिले उल्टो भइरहेको छ। त्यसलाई फेरि हामीहरूले बीपीका हामीहरू अनुयायी हौँ, त्यसलाई तपाईँहरूले फेरि हामीहरूले फर्काउनु पर्ने आवश्यकता मैले देखेको छु। आदरणीय साथीहरू, आज जुन प्रशिक्षण तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरू वडा सभापति र टोल समितिका साथीहरूले, तपाईँहरू नेपाली कङ्ग्रेसको तृणमूल हो। तृणमूल भनेको रुट, जरो हो। त्यो जरो जति दह्रो हुन्छ नेपाली कङ्ग्रेस त्यत्तिकै दह्रो हुन्छ। तपाईँहरू दह्रो हुनुभयो भने नेपाली कङ्ग्रेस दह्रो हुन्छ, हामी सबै दह्रो हुन्छ। हामीहरूले नेपाली कङ्ग्रेस बचाइरहेका छैन यता बस्ने मानिसहरूले। नेपाली कङ्ग्रेस बचाउने तपाईँहरू उता जो हुनुहुन्छ तपाईँहरूले बचाइरहनु भएको छ। त्यो तृणमूललाई, त्यो जरोलाई मजबुत बनाउनको लागि हामीहरूले प्रशिक्षण दिन प्रयास गरिरहेका छौँ। हिजो हामीहरूले सुन्दर हरैचामा दियौँ, आज हामीहरूले विराटनगरमा महानगरपालिकाका साथीहरूलाई दिँदैछौँ। त्यस्तै हामीहरूले बुढीगङ्गाका साथीहरूलाई 2-4 दिनमा फेरि हामी दिन्छौँ। नयाँ नयाँ प्रशिक्षकहरू ल्याएर दिँदैछौँ। र यसमा 4 नम्बर वार्ड भनिहालौँ म, अलिकति ओझेलमा परेको जस्तो मलाई लागिरहेको हुन्छ जहिले पनि, कुनै किन लाग्यो हो मलाई थाहा छैन। प्रदेश खमा कमा पर्छ, महानगरमा वार्ड छ, महानगरको क प्रदेशमा पर्दैन ऊ, बुढीगङ्गाले पनि सम्झिँदैन, वार्डले पनि यता खले पनि सम्झिँदैन। त्यसकारण यस्ता प्रोग्रामहरू गर्दा छैन 4 नम्बर वार्डलाई विराटनगर महानगरपालिकासितै जोडेर हामीहरूले गर्नुपर्ने भन्ने मैले अघि देबुजीसित पनि भनेको छ। तपाईँहरूले यो कुरालाई अलिकति ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। साथीहरू, हामीहरूले गठबन्धन गर्न हुन्छ कि हुँदैन हामीहरूले धेरै छलफल गऱ्यौँ। स्थानीय निर्वाचनको बेलामा हामीहरूले केन्द्रीय समितिमा मैले मात्रै होइन, हाम्रो जीवनजीले, गगनजीले, बद्री पाण्डेजी, हामी सबैले कुराहरू राख्यौँ। किनभने स्थानीय निर्वाचनमा हामीहरू गठबन्धन गरेर जाँदाखेरि नेपाली कङ्ग्रेसको या कुनै पनि फाउन्डेसन, कुनै पनि पार्टीको फाउन्डेसन तलैबाट हुन्छ नि त, त्यो हुन सक्दैन कि भन्ने हामीहरूलाई चिन्ता लगाएर हामीहरूले भनेका थियौँ। तर हामीहरूले स्थानीय निर्वाचनमा गठबन्धन गऱ्यौँ, गलत गऱ्यौँ, सही गऱ्यौँ, अब रिजल्ट राम्रै आएको छ। अहिले हामीहरू फेरि गठबन्धनमा गएको छौँ। हामीहरूले एक दुईवटा कुरा यो गठबन्धनको उसमा हामीहरूले राखेका छौँ। गठबन्धन किन गर्न खोजेको? हामी जित्नको लागि गठबन्धन गर्न खोजेका हो नि त। हामीहरू यो गठबन्धनले एमालेलाई, जुन एमाले संविधानलाई मिचेर अगाडि बढ्ने प्रयास गर्यो, त्यसलाई हामीहरूले समाप्त गरेर हामीहरूले जितेर अगाडि जान खोज्यौँ। त्यसकारण हामीहरूले के भनिरहेका छौँ भने 100 सिटभन्दा कम हामीहरूले गठबन्धन गर्न हुँदैन भन्ने हामीहरूको मान्यता। कुनै पनि हालतले हामीले 100 भन्दा कम गऱ्यौँ भने धेरै विग्रह नेपाली कङ्ग्रेसभित्र सुरु हुन्छ, त्यो थेग्न नसक्ने अवस्थामा हामी जान्छौँ। दोस्रो हामीले के भनेका छौँ भने जुन जुन ठाउँमा हामीले जितेका छौँ त्यो ठाउँ हामीहरूले राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो प्रदेशमा होस्, त्यो माथि प्रतिनिधि सभाको होस्। तेस्रो कुरा हामीले के भनेका छौँ भने कुनै एउटा क्षेत्र, जस्तो पहाडी जिल्लाहरूमा त एउटै क्षेत्र छ, त्यो क्षेत्रमा हामीहरूले लड्नुपर्ने अवस्था आयो र हामीहरूले छोड्नुपर्ने अवस्था आयो भने प्रदेशमा हामीहरूले सिट लिनै पर्ने हुन्छ, नत्र जिल्लै हामीहरूको जान्छ। त्यो कुनै पनि क्षेत्रमा नेपाली कङ्ग्रेसको उपस्थिति हुन जरुरी छ भनेर हामीहरूले भनिरहेको छौँ। त्यति मात्रै होइन, गठबन्धन गर्दाखेरि, किनभने हामी त कम्युनिस्टसित गठबन्धन गर्दैछौँ। अहिले बताउनु होला उहाँ देवराजीले कम्युनिस्टको केही न केही त तपाईँहरूले राख्नु होला नि त, अलिकति त होइन, पुरै नखोल्यो भने पनि केही न केही त बताउनुहुन्छ उहाँले। कम्युनिस्टसित गठबन्धन गर्दैछौँ, कम्युनिस्टको सिद्धान्त विचारसित नेपाली कङ्ग्रेसको केही पनि मिल्दैन, कुनै कुरा मिल्दैन हामीहरूको। त हामीहरूले के भनेका छौँ भने मिनिमम जे जे कुरामा हामी सहमत हुन्छौँ त्यो कुरा चाहिँ नि कमन प्रोग्राम चुनावभन्दा पहिले हामीले बनाउनुपर्छ भनेर भनेका छौँ। र सबैभन्दा नमिल्ने कुरा नेपाली कङ्ग्रेस र अन्य कम्युनिस्टहरूको बिचमा वैदेशिक नीति हो। त्यसकारण हामीहरूले यो पनि भनेका छौँ, वैदेशिक नीतिको बारेमा मिनिमम अन्डरस्ट्यान्डिङ नेपाली कङ्ग्रेस र अन्य कम्युनिस्टहरूको बिचमा मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो कुराहरूलाई हामीहरूले स्पष्ट रूपले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा छलफल गरिकन नेपाली कङ्ग्रेसको निर्णयमा यो कुराहरू हामीहरूले राखेर अगाडि बढेका छौँ। र यो गठबन्धनले हामीहरूले यो पनि भनेका छौँ, हामीहरूले 100 सिट हामी जित्ने सिटहरू मात्रै मागिरहेका हुन्छौँ, उहाँहरूले जित्ने सिटहरू लिनुहोस्, हामी यो भन्दैनौँ हामी चाहिन्छ भनेर। तर नेपाली कङ्ग्रेसले एक्लै सरकार बनाउन सक्छ कि सक्दैन, त्यतातिर पनि हामीले ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरू यो 6 नम्बर क्षेत्रको मात्रै कुरा होइन, ख प्रदेशको मात्रै कुरा होइन, पुरा मोरङलाई हामीहरूले जिताउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीहरूले सोच्नुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले राजनीति भनेकै सिद्धान्त र विचारमा अडिएको हो। राजनीतिमा विचार र सिद्धान्त भएन भने के को लागि सबै स्वतन्त्र भएर उठे भइहाल्यो। विकासको लागि मात्रै राजनीति हुन सक्दैन। विचारलाई त्यागेर विकास र समृद्धिको मात्रै कुरा गर्यो भने राजनीति हुन सक्दैन। त्यो विचारको आडमा जस्तो हामीले लिएका छौँ नि, प्रजातान्त्रिक समाजवाद भनेका छौँ, त प्रजातन्त्रलाई पनि हामीले बचाउनु पर्यो, लोकतन्त्रलाई पनि अगाडि बढाउनु पर्यो र सँगसँगै हामीहरूले समाजवादका कुराहरूलाई पनि अगाडि बढाएर लग्नुपर्ने हुन्छ। अहिले यतातिर खास गरिकन 62-63 को आन्दोलनपछि विचार र सिद्धान्त बिस्तारै गौण हुँदै गइरहेको छ र हामीहरू सबै राजनीतिक दलभित्र व्यवहारवादी चरित्र हामीहरूमा हाबी भइरहेको छ। त्यो व्यवहारवादी चरित्रले अवसरवादहरू जन्माउँछ र हरेक पार्टीमा अवसरवादीहरूको हालीमुहाली हुन थाल्छ। त्यतातिर हाम्रो पार्टीहरू नेपाली कङ्ग्रेस गएको आभास मलाई भइरहेको छ। यो कुरा मैले पटक पटक अन्य ठाउँहरूमा पनि भनेको छ, लेख लेखेको छ र सँगसँगै तपाईँको केन्द्रीय समितिमा पनि यी कुराहरूलाई मैले राखेको छु। त राजनीति भनेको विचार र सिद्धान्तमा अडेर हुन्छ। विचार र सिद्धान्त गौण हुन थाल्यो भने अवसरवादीहरूको हालीमुहाली हुन्छ। त्यसकारण त्यो अवसरवादीहरूलाई हामीहरूले अलिकति पन्छ्याउनु पर्ने आवश्यकता छ। फेरि विचार र सिद्धान्तको राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। दोस्रो कुरा सिम्पल, मैले त धेरै कुरा खोजेका छैनन्, मलाई लाग्छ नेपाली जनताले पनि धेरै कुरा खोजेका छैन। नेपाली जनताले खोजेको सुशासन देऊ, पारदर्शी हौ तिमीहरू, त्यो पार्टीमा पारदर्शी हौ, सरकारमा पारदर्शी हौ, जनताको काम ढिला नगर, छिटो छिटो गरिदेऊ, यही त खोज्या होला जनताले। यसैलाई भन्छन् तपाईँको सुशासन। तपाईँले दण्ड दिनै नसक्ने अवस्था भइसक्यो कुनै कुरामा पनि। पार्टिजहरू अगाडि आइदिया हुन्छ हरेक इस्युमा। अहिले हेर्नुहोस्, काठमाडौँमा बालेन शाहले गलत काम त गरेका छैन, गलत गरेर तपाईँको पार्किङको लागि नक्सा बनाएको छ, अनि त्यहाँ तपाईँको दुकानहरू खोलिदिएको छ। अनि त्यहाँ कसले रोकिदिन्छ भने राजनीतिक दलका नेताहरूले त्यसलाई यसो नगर उसो नगर भनेर भनिरहेका छन्। त्यो दण्डहीनताको अन्त हामीहरूले गर्न जरुरी छ र सँगसँगै भ्रष्टाचारलाई हामीहरूले न्यूनीकरण गर्न सकेनौँ भने देश अगाडि बढ्न सक्दैन। मानिसहरूले मलाई सोध्छन्, दाइ नेपाल के श्रीलङ्का हुन्छ भनेर सोध्छन्। मैले भने होइन, नेपालमा हामीले सुशासन दिन सक्यौँ, दण्डहीनताको अन्त गर्न सक्यौँ, भ्रष्टाचार निर्मूल गर्न सक्यौँ भने नेपाल श्रीलङ्का हुँदैन भन्दै म सधैँ यही कुरा भनिरहेको छु। धन्यवाद। जय नेपाल।